हरियाणाबाट। यो खास के हो, यो के प्रचार हो कसैको?
हरियाणामा। यो प्रचारको लागि हो, हिन्दू धर्मको प्रचार।
हिन्दु धर्म प्रचारको लागि हरियाणा इन्डियाबाट आउनुभयो।
हजुर हजुर।
यो खर्च कसले बेहोर्छ?
खर्च त परमात्मा गुरुजीले गर्नु पर्यो।
मतलब अब यो यत्रो बुकहरू 20 रुपियाँमा मात्रै दिइराख्नु भएको छ पुरै होइन, केही त केही त होला नि।
अब यत्रो हामी यत्रोजना खानेछौँ, गाडीको खर्च धेरै थोक छ
त्यो उहिले यसको केही संस्था त होला नि, यसको संस्था त होला नि यसको केही।
है। यो यसैबाट अब खान्छौँ, यही बेच्यो खायो।
ए बेसी यो त तपाईँले त्यो त्यसो भए धर्मले निःशुल्क वितरण गर्यो, तपाईँले भाडा साडा।
धर्मकै लागि पहिले त यो त्यसै वितरण गरेको, तर सबै चटपटी बेच्ने, के दारी काट्ने, कोही अन्डा बेच्ने, च्यात्तै बेच्दै हो त्यसो गरे कि त्यसले गर्दाखेरि अहिले 20 रुपियाँ दाम राखेको हो यसको।
हजुर, त्यसले गर्दा आफ्नो
20 रुपियाँ भएपछि अलिकति माया भयो नि त पैसाको, होइन, किताबको माया भयो।
सबै यो तिन थरीको बुक मात्र, अरू बुक छैन।
अरू छैन, तिनवटा मात्रै छ।
ए एउटा
यो लिएर जानुहोस् एउटा, तपाईँलाई केही चाहियो भने हेर्नुहोस् यहाँ फोन नम्बर छ, तपाईँले केही बुझ्नु पर्यो भने यहाँ फोन गर्नु हो कि। तपाईँ भनौँ केही चाहियो भने मगाउनु, घरमा पैसा लिँदैन, घरमा ल्याइदिन्छन् पैसा, के अरे किताब या के चाहिन्छ तपाईँलाई।
तपाईँसँग कति प्रकारको बुक छ? एउटा ज्ञान लेख्नु भएको छ, एउटा अर्को के अरे यो गीता छ, गीता ज्ञान छ, अरू कतिवटा छ? गीता ज्ञान त एउटै ज्ञान हो, गीता ज्ञान एउटा तिनवटा भयो। कति थरीको बुक छ? एउटा चाहिँ के अरे जिनेकै,
जिनेकी राई यो यहाँ चाहिँ यो हिन्दीमा छ।
एउटा जिनेकै, ए तिनवटा थरी मात्र हो बुक।
तिनवटा थरी मात्रै हो।
हजुर घर चाहिँ झापा भन्नु भएन? झापा। अरू कहाँ कहाँको हुनुहुन्छ अरू?
अब यता नेपालमा त प्राय घुम्यो भनौँ, उता इन्डियातिर पनि घुमिन्छ।
भन्नाले तपाईँहरू साथीहरू को को हुनुहुन्छ, कहाँ कहाँको हुनुहुन्छ?
यहाँ छौँ अहिले 8-10 जना जति छौँ।
इन्डियन पनि छ नि?
इन्डियन छन्, इन्डियन पनि छन् है।
इन्डियनहरू छन्। नेपाली कतिजना हुनुहुन्छ? नेपाली कतिजना हुनुहुन्छ?
नेपाली अहिले हामी 2जना छौँ, 3जना छौँ भनौँ न, आमै सहित 3जना छौँ। तर उनीहरू पनि नेपालकै हुन् हुन त, इन्डियन भए पनि नेपालकै हुन्।
सबै नेपालको।
कहाँ कहाँ हुन् भन्दा सर्लाहीका हुन्।
सर्लाहीका छन्। ए सर्लाहीका इन्डियनहरू कोही पनि छैन त्यसो भए?
इन्डियाका त कोही पनि छैन यहाँ अहिले, सबै नेपालकै छन्।
सबै तपाईँ नेपालकै हुनुहुन्छ। के हो यिनीहरू? के हो नि त यिनीहरू?
औँठी लगाऊ, शनि हट्छ।
औँठी ल। हजुर
औँठी लगाएपछि शनि हट्छ।
शनिबार छ। घर कहाँ तपाईँहरूको?
पीडित भएको छ, हरेक मान्छेको
घर कहाँ तपाईँहरूको?
नेपालगञ्ज।
माथि समस्याको बोझ थपिएको छ।
नेपालगञ्ज। ए यसले के गर्छ त अनि?
राति सुत्ने बेला तपाईको बच्चालाई नराम्रो सपना आउँछ
यो बुट्टा हो,
यसले के गर्छ यो लगाउने?
भने काम गर्नमा तपाईको मन
भाइ माई लगाउने हो,
कहाँ कहाँ लगाउने?
लाग्दैन,
हातमा लगाउने हो।
यो पुरै हातमा लगाउने?
लाखौंको लगानी गर्दा पनि तपाईको कारोबार चल्दैन।
10
यो हाल्या कति रुपियाँ हो?
हजारौं वर्षसम्म ऋषि मुनिहरूले तपस्या गरे।
रुपियाँ।
यो लगाउने के हुन्छ त अनि?
तपस्या पश्चात एउटा हल निस्कियो, कालो घोडाको नालको औँठी,
के हुन्छ? सुहाउँछ,
यो लगाउने के हुने?
जसलाई लगाउनाले सबै समस्याको समाधान
शनि हट्छ।
यो हाल्नुहोस् त।
हुनेछ। यदि घरमा श्रीमान र श्रीमती बीच झगडा हुन्छ भने, यदि तपाईको
यता पनि त्यही हो, यता पनि त्यही हो।
150।
बच्चालाई रातिमा नराम्रो सपना देखिन्छ भने या राति
होइन होइन, मैले भएन कि यिनीहरूले के काम के गर्छ भन्नु खोजेँ यिनीहरूले?
नाम पड़ता है आपका?
सुतेको बेला बच्चाले पिसाब गरिदिन्छ भने, मानसिक सन्तुलन तपाईको ठिक छैन भने त्यसो भए आजै लिनुस् यो ऋषि मुनिहरूको उपहार।
घर तपाईँको नेपाल इन्डिया हो? घर इन्डिया हो। कुन ठाउँमा इन्डिया? इन्डिया कुन ठाउँमा?
तपाईहरूको माझमा कालो घोडाको नालको औँठी।
हजुर सीतापुर। ए हजुरको
बडो मुस्किलले गर्दा यो कालो घोडा भेटिन्छ र उसको
त्यहीँ इन्डिया सीतापुरमै हो।
एक ही दुकान है।
नालको औँठी तयार गरिन्छ।
ए यही व्यापारलाई आउनुभयो?
तपाई ठाउँ ठाउँमा खोज्नुहोस्, तर कालो घोडा बडो मुस्किलले भेटिन्छ।
ए कहिले आउनुभयो तपाईँहरू?
तपाईको माझमा लिएर आएका छौँ ऋषि मुनि बाबाको उपहार, जसको मूल्य छ 20 रुपैयाँ, 20 रुपैयाँ,
कहिले आउनुभयो यहाँ? आएको कहिले हो? कति भयो यहाँ आएको? 15 दिन जति भयो।
15 लोग आए हैं, कल ही आए हैं।
20 रुपैयाँ, मात्र 20 रुपैयाँ। आउनुहोस् हाम्रो गाडीको सामुन्ने अनि किन्नुहोस् कालो घोडाको नालको औँठी मात्र 20 रुपैयाँमा मात्र।
ए घर कहाँ भयो तपाईँको?
नेपालगंज।
नेपालमा। यो के को व्यापार हो यो?
बुट्टा छाप्नु हो।
बुट्टा छाप्ने के हुन्छ यो छाप्यो भने?
त्यही बच्चाहरूको रहर हो क्या
बच्चा रहर मात्रै। ए बुट्टा छाप्ने, यो छाप्ने यस्तोमा लगाउने, केमा लगाउने? हातमा यस्तोमा छाप्ने?
हातमा।
यति लाग्छ यो?
को कति हो हानेको त्यसको?
यसमा टाटो भर्ने, टाटो लगाउने यसले? ए यसमा के लगाउनुहुन्छ यो बुट्टा लगाउँदाखेरि?
यसले को कति हो?
पानी लगाउनुहुन्छ के लगाउनुहुन्छ?
नै ऊ कलर छ कि।
ए कलर लगाउनुहुन्छ। यो कति
यसको कति हो?
त्यसको
10 रुपियाँ।
दिनसम्म टिक्छ यो?
ठिक छ, 4-6 दिन 8
4-6 दिनसम्म टिक्छ। घर कहाँ हजुरको भन्नुभयो? नेपालगञ्ज।
नेपालमा।
इन्डिया त होइन?
नै
ए यसको लागि आउनुभयो नि यहाँ? यो कसो विज्ञापन हो यो?
कन्ट्याक्ट।
यिनी के हुन्छ यिनीहरू?
यो इन्क्वायरीहरू
आवश्यकता परे सम्पर्क पर्ने।
कम्पनी कहाँ यो उसको शाखा कहाँ छ यसको किन्नलाई?
यसको नेपालगञ्ज छ, सुर्खेत छ।
तपाईँ नेपाल घर नेपाल तपाईँको सुर्खेत।
मेरो सुर्खेत।
यो यस कम्पनीको त आधिकारिक व्यक्ति, आधिकारिक व्यक्तिको हजुर नै हो। ए सर यो सुवाराको भन्नु भएन, के के यहाँबाट तपाईँले सेवा खास प्रचार गर्नु खोज्नु भएको के?
प्रचार होइन, यो भनेको जस्तो हामीले हरेक बार खाना चार खानुपर्छ होइन, सबै चिज छ यहाँ।
हजुर,
अब फिल्टर प्रयोग गर्नुपर्छ, जोखिम अवस्थामा साबुन पानीले मिची मिची हात धुनुपर्छ।
त्यही जनचेतनामूलक छ होइन? त्यसो जनचेतनामूलक
हजुर।
यो यस्तो के जनचेतनामूलक त मुलुक नै त भयो त, यो सिस्टम यस्तो हुनुपर्छ, हाम्रो घर परिवार यसरी चलाउनुपर्छ भन्ने हो।
के हो यो?
एनआइसी एसिया ब्याङ्कको।
ए ब्याङ्कको हो यो। एनआइसी चाहिँ उता खाता नभएको।
खाता छ कि छैन हजुरको?
ए त्यो गैरखालदेखि अलिकता छ।
नागरिकता छ भने खोल्नु न। त्यो लघुवित्त भयो हाम्रै भयो, तल बस पार्क छ एनआइसी एसिया ब्याङ्क।
एनआइसी चाहिँ तल त्यो सान्झो बस पार्कमा। ए लघुवित्त माथि लघुवित्त अहिले यहाँ छैन, आउला नि त्यहाँ आउला।
नागरिकता ल्याउनु भएको छ हजुरले? हजुर माथि हुन्छ, भोलि ल्याइकन आउनु होला है।
भोलि ल्याएर आउनु, खुट्टा नभए पनि हामी यहीँ थिचिदिन्छौँ।
मित्र, यो भिडियो सुनिसकेपछि तपाईँलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाईँ भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईँलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।